नमस्ते, म फेरि आएँ एउटा अर्को भिडियो ल्याएर। विशेष गरी यो भिडियोमा हामीले लोकसेवाको तयारी गर्ने क्रममा होस् या अन्य कुनै एकाडेमिक इक्जामहरूको तयारी गर्ने क्रममा होस्, पढ्ने कसरी भन्ने प्रश्न जोसुकैको मनमा अथवा अधिकांशको मनमा आउँछ कि कसरी पढेपछि दिमागमा पस्छ भन्ने प्रश्न सबैकोमा आउँछ। तपाईँकोमा पनि छ, मेरोमा पनि छ, सबैकोमा छ। इभन लोकसेवा पढ्नेहरूकोमा त अधिकांश सबभन्दा बढी छ, किनकि एकाडेमिक इक्जाम जस्तो यति मार्क्स ल्याएपछि पास होइन, यहाँ त कम्पिटिसन हुन्छ, यहाँ त बेस्ट एमङ the best भन्ने हुन्छ नि, होइन? अब त्यसो भए त के त पढ्ने तरिका के त? अब साथीहरूले सुन्नु भएको छ होला, कसले कसरी पढ्ने भन्छ, कसैले कसरी पढ्ने भन्छन्, होइन? तपाईँलाई पढाउने सरहरूले पनि यसरी पढ्नु उसरी पढ्नु भन्नुहुन्छ होला, म पनि त्यही भन्ने हो। तर कुरो के त भने तपाईँले पढ्ने कसरी त भनेर त्यो तपाईँले मात्र डिसिजन गर्ने हो क्या। मैले यसरी गरिदिनुहोस्, यसरी पढेपछि राम्रो हुन्छ, उसरी पढेपछि राम्रो हुन्छ, मेरो किताब पढ्नुहोस्, अर्को किताब पढ्नुहोस्, फल्ना किताब पढ्नुहोस्, फल्ना राइटरको किताब पढ्नुहोस् भनेर हुँदैन। अथवा मैले यसरी पढेको थिएँ तपाईँले यसरी पढ्नुहोस् भनेर पनि हुँदैन, किनकि हरेक इन्डिभिजुअलसँग क्यापासिटी फरक फरक हुन्छ, हुनसक्छ। त्यसो भएर अब के गर्ने त? न आफूलाई थाहा छ कसरी पढेपछि पास भइन्छ, न अरूको काम लाग्छ अरे पढ्ने के अरे आइडिया पढ्ने तरिका। त्यसो भए त के त, के मैले पढेको चिज मैले पढ्ने तरिका के फ्लप नै भएको हो त? के चाहिँ यो तरिका काम नलाग्ने हो त? उसको मात्रै काम लाग्ने हो त? त्यो प्रश्न पनि आउन सक्छ। सुन्नुहोस्, यदि कसैको पढ्ने तरिका युनिभर्सल भएको भए, हैन, जस युनिभर्सल ट्रुथ जस्तो के सर्वव्यापी भएको भए, सर्वमान्य भएको भए, एकपटक खरिदार भएको साथी अर्को पटक नासु भइहाल्थ्यो नि, त्यसपछि शाखा अधिकृत भइहाल्थ्यो। तर एकपटक पास भइसकेको साथी पनि फेरि पटक पटक किन फेल हुन्छ त? किन फेल हुन्छ? उसको त्यो मेथडले किन काम गर्दैन त? हो, त्यसो भएर के हुन्छ भने तपाईँले कुनै युनिक मेथड खोज्ने, यसले यो लोकसेवा पास गरिसकेको एकपटक लोकसेवा पास गरिसकेको साथी हो, यसलाई चाहिँ थाहा छ होला भनेर भर्खर लोकसेवा पास गरेको अथवा जहिलेसुकै होस् लोकसेवा पास गरिसकेको साथीसँग पढ्ने आइडिया माग्ने होइन क्या। उसले कसरी पढ्थ्यो it's okay, सोध्नु राम्रो हो होइन, सोधेपछि उसले उसको र तपाईँको मिल्न नि सक्छ, तपाईँको जर्नल भनौँ न, तपाईँको तरिका र उसको तरिका अथवा तपाईँलाई सुट हुने तरिका उसँग भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर उसले सिकाएको चिज गरेपछि मात्रै म पास हुन्छु, किनकि त्यो त्यही चिज गरेर पास भएको हो, अन्यथा गाह्रो हुन्छ भनेर चाहिँ नसोच्नु होला। म यो विशेष गरी जो भित्र छिर्नु भएको छैन, सेवा प्रवेश गर्नु भएको छैन, उहाँहरूको केसमा भन्दैछु है। किनकि यदि एकपटक लोकसेवा पास भइसकेको साथी पनि बारम्बार अर्कोमा फेल हुन्छ, सकभर त कतै कतै त कोटै फ्रिज जाला तैपनि साथी फेल हुन्छ भने अनि उसको आइडियाले काम गर्छ भन्ने छ छैन नि। मुख्य कुरो के हुनु पर्यो, तपाईँले आफ्नो सबकन्सियस माइन्डमा कसरी ती चिजहरू हाल्ने, पढ्ने कुराहरू कसरी त्यहीँ स्टोर गर्ने, ताकि चाहिएको बेलामा काम लागोस्, त्यो तपाईँमा मात्र भर पर्ने कुरा हो। र अधिकांश चिजमा के चाहिँ लाग्छ भने मलाई चाहिँ यदि तपाईँले आफूले पढ्ने कुराहरू, आफूले पढेका कुराहरू कसैलाई ट्रान्सफर गर्न खोज्नुभयो, कसैलाई भन्न खोज्नुभयो, कसैको अगाडि वर्णन गर्नुभयो, कसैलाई सिकाउँदै हुनुहुन्छ भने तपाईँको सबकन्सियस माइन्डमा जाने त्यो कुरा जाने चान्सेस चाहिँ बढी हुने हो। तपाईँले मजाले किताब बिहानबाट बेलुकीसम्म अथवा वर्षैभरि पढ्नु भएको छ, तर तपाईँले त्यही कुराहरू एकान्तमा हुँदा चाहिँ लेख्न सक्नुहुन्छ सम्झी सम्झी, किनकि तपाईँले ह्याङ्गर बनाएको हुनुहुन्छ, तपाईँले सूत्र बनाउनु भएको हुन्छ, त्यही सम्झी सम्झी लेख्न सक्नुहुन्छ। तर त्यो कोलाहलमा होइन, ठुलो मासमा भन्न सक्नुहुन्न, त्यसलाई तपाईँले सम्झिन सक्नुहुन्न भने त्यो पढाइले पनि काम गर्दैन। तपाईँको पढाइ त कस्तो हुनु पर्यो, जति बेला जुनसुकै ठाउँमा पनि तपाईँले त्यसको प्रश्नको उत्तर भन्न सक्ने हुनुपर्छ। त्यसको लागि के गर्ने भने मैले यदि तपाईँले सक्नुहुन्छ भने तपाईँले टिचिङ गर्नुहोस्। भनेको तपाईँ फिल्डमै गएर टिचिङ गर्ने होइन कि तपाईँले साथीलाई भन्नुहोस्, तपाईँले पढेको कुरा साथीलाई सेयर गर्नुहोस्। मैले यस्तो पढेँ होइन, मैले यस्तो पढेको छु, म भन्छु कति रङ कति राइट अथवा के छ सुन। ठिक छ, कसैको साथी नहुन सक्छ, ऐनाको अगाडि गएर गर्नुहोस्। ऐनाको अगाडि गएर आफैले आफैलाई हेरेर पढ्ने कुरा कोसिस के अरे पढ्ने कुराहरूलाई चाहिँ के गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो। यदि तपाईँले कुनै आफूले पढेको चिजको वर्णन गर्न सक्नुहुन्न भने तपाईँको पढाइ पुगेको छैन त्यो सब्जेक्टमा, त्यो टपिक्समा। ठिक छ, ऐना पनि नहुन सक्छ होइन, अब त्यो चेलीहरूकोमा त ऐना होला होइन, अब तपाईँ हामी जस्तो जेन्ट्सहरूकोमा प्राय जेन्ट्समा के हुँदैन, ऐना पनि हुँदैन रुममा। ठिक छ, ऐना छ भने त राम्रो छ, ठुलो ऐना छ भने राम्रो हो, तर त्यो ऐना पनि छैन भने तपाईँसँग मोबाइल त छ नि। मोबाइल छ को मतलब तपाईँसँग मोबाइलको सेल्फी क्यामेरा पनि छ, त्यसलाई अन गर्ने, अगाडि राख्ने र तपाईँले भिडियो अन गरेर के गर्ने, तपाईँले पढेका कुराहरूलाई भट्ट्याउने, मजाले भन्ने कि कहाँनिर गल्ती भयो भनेर पछि सुनेपछि थाहा हुन्छ कि। यदि it's okay, मैले कतै गल्ती गरेको छैन भन्ने लाग्छ भने तपाईँको त्यो विषय आजलाई पुग्यो, रिपिट गर्ने त छँदैछ, अर्को टपिक्समा जानुपर्ने हुन्छ। होइन भने तपाईँ कतै झुक्किनु भने तपाईँले पढेको भएन, पुगेन, भएन होइन कि पुगेन। तिनवटा कुरा, यदि साथी छ भने साथीको अगाडि, साथीलाई अगाडि राखेर मजाले साथीलाई अडियन्स बनाएर आफूले एक्सप्लेन गर्ने हो होइन, कुनै टपिक्समा उसको पालो पनि आउँछ। ठिक छ, तपाईँ एक्लै हुनुहुन्छ र ऐना छ भने ऐनाको अगाडि, र मलाई त के लाग्छ भने तपाईँले सकेसम्म भिडियो गराउँदा राम्रो हुन्छ, किनकि भिडियोमा पछि हेर्न पनि मिल्छ, आफैले इभ्यालुएसन गर्न पनि मिल्छ। सेल्फी क्यामेरा अन गर्नुहोस्, मोबाइल अगाडि राख्नुहोस् र मजाले तपाईँले पढेका कुराहरूलाई एक्सप्लेन गर्न थाल्नुहोस्। र पढ्ने बेला पनि यदि तपाईँले सम्पूर्ण टपिक्सको हरेक आयामलाई विस्तारमा वर्णन गर्न सक्नुभयो भने सजिलो के अरे राम्रो हुन्छ। मतलब कुनै टपिक्स पढ्दै हुनुहुन्छ, मानौँ न शासन प्रणालीका कुरा पढ्दै हुनुहुन्छ, शासन प्रणालीका आयामका कुराहरू भने मैले शासन प्रणालीको ओरिजिन कसरी भयो, त्यसको उत्पत्ति विकास होइन, त्यसको फैलावट विस्तार के, ती सबै कुरा अहिलेको सन्दर्भमा विधि, अहिले चाहिँ बाहिरको ट्रेन्ड कस्तो भइरहेछ, नेपालको सन्दर्भमा होइन, परिप्रेक्ष्यमा अहिलेको परिप्रेक्ष्यमा के कुरा भइरहेको छ, ती कुराहरूलाई पनि समेट्ने। मतलब एउटा टपिक्सका हरेक आयाम सकेसम्म धेरै प्रश्नहरू गर्ने हो। एउटा टपिक्स पढ्दै हुनुहुन्छ भने त्यसमा सकेसम्म धेरै प्रश्नहरू तपाईँ आफैले गर्ने हो। तपाईँ आफैले आफैलाई प्रश्न गर्ने, ती प्रश्नहरू सकेसम्म टिप्ने, यी प्रश्नको उत्तर जान्ने हो भने यो टपिक्स जान्ने हो भनेर रेडी हुने, ती प्रश्नको उत्तर खोज्न कोसिस गर्ने। तपाईँको बुकमा पक्कै पनि हुँदैन, तपाईँले लेखेका हरेक प्रश्नको उत्तर तपाईँले किनेको बुकमा हुँदैन। मसँग त बुक 15-20 केजी भइसकेको थियो होइन, अझ पनि छ। ठिक छ, तपाईँसँग पनि 15-20 केजी बुक भइसकेको छ, किताब थुपारिसक्नु भएको छ। ती हरेक बुकमा खोज्दा पनि तपाईँले कुनै टपिक्सको आयामहरूको सम्बन्धमा बनाएका प्रश्नहरूको उत्तर त्यो बुकमा छैन। अब तपाईँको बुकमै छैन भने तपाईँ हाम्रो एउटा इन्टेन्सन के अरे, हाम्रो एउटा बानी के छ भने यो बुक पनि पढिसकेको छैन भन्ने हुन्छ कि इक्जाम आइसक्यो मैले बुक नै पढेर सकेको छैन, एउटा त्यो बुकै पढेर सक्नु भएको छैन भने त त्यो काम गर्दैन। त्यो भएर मैले योभन्दा अगाडिको एउटा भिडियो भनेको थिएँ, तपाईँले कम्तीमा पनि 8 महिनाको अथवा 200 दिनको सेड्युल बनाएर पढ्नुपर्छ, त्यति भएपछि पुग्न सक्छ भनेर। अब बुकमा, तपाईँको बुकमा तपाईँले बनाएको प्रश्नको उत्तरै छैन होइन, अब अर्को बुक कति किनौँ, अब तपाईँको एक्सेस पनि छैन। अब त्यो तपाईँ राजधानीमा बसेर अथवा सहरमा त्यस्तो एकदमै ठाउँमा बसेर मजाले पढ्ने मान्छे हुनुहुन्छ भने त ठिक छ, होइन त्यो एफोर्ड गर्न सक्नुहुन्छ, त्यो एक्सेस छैन भने त अब के गर्ने त भने तपाईँसँग मोबाइल छ, मोबाइलमा इन्टरनेट छ, इन्टरनेटमा तपाईँ गुगलमा सर्च गर्न सक्नुहुन्छ। अब के गर्नु पर्यो त भने तपाईँले पढ्न लागेको कुनै टपिक्समा भएका हरेक प्रश्न, तपाईँले दिमागमा आउन सक्ने हरेक प्रश्नहरू एउटा कपीमा लेखेर ती प्रश्नहरूको उत्तर खोज्ने हो। तपाईँले किताबमा हुन्छ कि होइन, गुगलमा हुन्छ कि युट्युब कहाँ हुन्छ, युट्युबमा जाँदा पनि हुन्छ, युट्युबमा जाने, त्यसपछि त गुगलमा टेक्स्ट सर्च गर्ने, तपाईँले लेख्ने, तपाईँको बुक लेख्ने किताब के अरे राइटरले भन्दा एकदमै राम्रो आर्टिकलहरू त्यहाँ बुकमा पाउँछ, इन्टरनेटमा पाउँछ। तपाईँको बुक भन्दा कैयौँ राम्रा आर्टिकलहरू त्यहाँ छन्, त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ रिफरेन्सको रूपमा। हामी त के गर्छौँ, बुक छ ठिक छ, बुक पढेको छ, समातेको छ, बुक पढेको छ पढेको छ होइन, बुकको ओल्लो पाना पल्लो पाना पल्लो पाना पुगेको छ, तर एउटा च्याप्टर सकेर फेरि कसैले प्रश्न सोध्यो भने दुई चार लाइन आउँछ, त्यस पछाडिको लाइनमा ब्लर आइहाल्छ। त्यसो भयो भने राम्रो हुँदैन। अब गर्नु पर्यो के त भने सबभन्दा पहिलो स्टेपमा के गर्नु पर्यो, तपाईँको कुनै टपिक्स पढ्दै हुनुहुन्छ भने त्यो टपिक्ससँग सम्बन्धित प्रश्नका थुप्रो लगाउनु, प्रश्न एकदमै थुप्रो लगाउनुहोस्। कति प्रश्न आउन सक्छन् त सरर लेख्ने, र ती प्रश्नहरूको खोजी तपाईँको बुकमा गर्ने, बुकमा नभेटिएपछि गुगलमा गर्ने, युट्युबमा गर्ने, तर ती प्रश्नको उत्तर खोजेरै छाड्ने। त्यसो गर्नुभयो भने अब के भयो त, तपाईँले प्रश्नका प्रश्न खोज्नुभयो, प्रश्नका उत्तर पनि खोज्नुभयो, सबै खोजेर पढ्नु पनि भयो। अबको पालो के हो त, तपाईँको एक्सप्लेन गर्ने हो। अब तीमध्ये कुनै एउटा ऱ्यान्डमली एउटा प्रश्न निकाल्ने र त्यसलाई तपाईँले एक्सप्लेन गर्ने, या साथीको अगाडि मैले त के भन्छु तपाईँलाई भिडियो नै बनाउनुहोस्, सेल्फी क्यामेरा अन गर्ने, भिडियो बनाउने। भिडियो बनाइसके पछाडि के हुन्छ भने तपाईँले आफै इभ्यालुएट गर्न सक्नुहुन्छ। अरूको अगाडि भन्दा, ऐनाको अगाडि भन्दा, साथीको अगाडि भन्दा त अब त्यो अगाडि के पो भनेको थिएँ होइन, थाहा हुँदैन नि त, अब उसलाई थाहा हुने हो, तपाईँलाई थाहा हुन्न नि त। अब के गर्ने त, सेल्फी क्यामेरा अन गरेर भिडियो बनाउने मजाले, त्यसपछि फेरि सुन्ने, आफैले बनाएको भिडियोमा सुन्ने र मैले कहाँनिर गल्ती गरेको रहेछु भनेर बनाएको अघि म लेख्दाखेरि बनाएको कुरालाई पनि रिफरेन्स गर्ने, त्यसलाई पनि हेर्ने, ट्याली गर्ने, काहीँ मिस्टेक भएन, कम्तीमा पनि 95% एकुरेसी आयो भने होइन, जम्मा 5% इरर आयो भने ठिक छ, let's go, अर्को च्याप्टरमा जाउँ, यसलाई फेरि रिपिट गर्नलाई भनेर जाने हो। त्यसरी तयारी गर्दै जानुभयो भने लङ टर्म, यो लङ टर्म भिजन हो, यो एकै दिनमा सकिने कुरा होइन, एक महिनामा, एक दुई महिनामा, 3-4 महिनामा सकिने कुरा होइन। तपाईँको सिलेबस यति ठुलो छ, यति ठुलो छ, जुनसुकै पदको सिलेबस यति ठुलो छ कि तपाईँले 2-4 महिनामा सरस्वती बुकहरू तपाईँले किनेका, तपाईँले एक्सेस भएका बुकहरू मात्रै पढेर सम्भव हुँदैन। तपाईँ एकदमै टाढाको भिजन राख्ने हो, तपाईँको उद्देश्य एकदमै लामो दूरीको राख्ने हो, लामो दूरीको यात्रामा निस्किने हो। म एउटा इक्जाम्पल दिन्छु। तपाईँ तल्लो घर छिमेकीको घर अथवा तल्लो घर साथीको घरमा, पल्लो घरमा साथीको घरमा जाँदै हुनुहुन्छ अथवा अरू कसैको घरमा, अङ्कल आन्टीको घरमा जाँदै हुनुहुन्छ नजिकै छिमेकमै भने तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा घरमा बसिरहनु भएको छ त्यही अवस्थामा खुरखुर हिँड्नुहुन्छ। तर अलिक टाढा जाँदै हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ, तपाईँको तयारी हुन्छ। झन् विशेष गरी कसैको बिहेमा जाँदै हुनुहुन्छ अथवा अन्य ठुलो फङ्सनमा जानु हुँदैछ भने त तपाईँले झन् के गर्नु, नुहाइधुवाइ गर्नुहुन्छ मजाले होइन, भएको कपडाहरू पनि साफसफाइ गर्नुहुन्छ, तयारी हुन्छ नि एक किसिमको, त्यहाँ जाने टाइम छुट्याउनुहुन्छ। त्यही चिज, त्यस्तै तयारी अझ झन् जस्तो यो चेलीबेटीहरू हुनुहुन्छ भने त होइन, विशेष गरी अब उहाँहरूलाई एकदमै पहिरनै चाहिन्छ, नयाँ चिज के आएको छ त है, तपाईँ त्यस्तो नपर्नु, त्यसमा नपर्नु होला, ठिक छ होइन, दुःख नमान्नु होला, तर हुन्छ, केटाहरूमा नि हुन्छ। अब के चाहिँ लाउँ त, नयाँ कपडा किन्ने हो कि नयाँ सुट प्यान्ट किन्ने पो हो कि जुत्ताहरू किन्ने हो कि होइन। अब केटीहरूले चाहिँ अब के हुन्छ त्यो के के आएको छ त्यो किन्ने पो हो कि भनेको तयारी हुन्छ नि। तयारी के को आधारमा गरिन्छ, तपाईँको डेस्टिनेसन कहाँ हो, तपाईँको गन्तव्य कहाँ हो, त्यो आधारमा तपाईँले तयारी गर्नुहुन्छ क्या। ठिक छ, त्यो वेडिङ सेरेमनीमा जाने होइन, तपाईँलाई मामा घरै जान लाग्नु भएको छ, अलिक टाढाको मामा घर, त्यो नजिकैको आउने जाने भने टाढाको मामा घर जाँदै हुनुहुन्छ भने मजाले तयार भएर जानुहुन्छ। अथवा तपाईँ घर छोडेर जहाँ पढ्न बस्नु भएको छ त्यही जाँदै हुनुहुन्छ भने पनि तपाईँले घरबाट सारा झिटी झाम्टी बोकेर के के हुन्छ त्यो लगेर जानुहुन्छ, तयारी गर्नुहुन्छ नि। मतलब तपाईँको डेस्टिनेसन कहाँ हो, तपाईँको गन्तव्य कहाँ हो, त्यसले तपाईँको तयारीमा देखिन्छ कि त्यो कुरा हो। यदि तयारीमा तपाईँको डेस्टिनेसन देखिन्छ, तपाईँको डेस्टिनेसन अनुमान गर्न सकिन्छ भने अहिले तपाईँले पढ्न लागेको चिज, तपाईँले पढेको चिजमा तपाईँको अनुमान गर्न सकिन्छ नाम निस्किन्छ कि निस्किँदैन, अथवा तपाईँले राम्रो पर्फर्मेन्स दिन सक्नुहुन्छ कि हुन्न एक्जाममा भन्ने कुरो तपाईँको अहिलेको तयारीले डिफाइन गर्ने, डिटरमाइन गर्ने हो। अब अहिले तयारी गर्दै हुनुहुन्छ तपाईँ छिमेकी दाइकोमा जान, तल्लो गएर अङ्कलकोमा जाने तयारी गर्ने टाइपको तयारी गर्दै हुनुहुन्छ, तपाईँ खासमा जान लाग्नु भएको अन्तै हो भने के हुन्छ, मिल्दैन कुरो। मिल्यो त? मिलेन। हो, तपाईँले गन्तव्य कहाँ राख्नु भएको छ त्यही अनुसारको तयारी गर्नु पर्यो।
त्यही अनुसारको तपाईँले तयारी गर्नु पर्यो, अन्यथा तपाईँ त्यो गन्तव्यमा पुग्नु होला, तर तपाईँ सफल हुन अलिकति गाह्रो पर्छ के। हुन त तपाईँलाई कसले के भन्ने थियो र कि तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ बेडबाट जुरुक्क उठेर तपाईँ त्यस्तो फङ्सनमा जाँदाखेरि तपाईँलाई के भन्ने थियो र? तर तपाईँको भूमिका के हुने, तपाईँको हैन त्यहाँको प्रेजेन्स कस्तो हुने भन्ने कुरा त तपाईँले तयारी गर्नु पर्ला नि। यो इक्जाम पनि यस्तै हो, यो लोकसेवा अथवा कुनै इक्जामहरू पनि यस्तै हुन् कि तपाईँको डेस्टिनेसन के छ त्यो अनुसारको तयारी नगरेसम्म हुँदैन है। अब के गर्नुहोस् होला भनेपछि है, मैले भनेको मान्नुहोस्, त्यसमा तपाईँलाई उ छैन, कम्पलसरी मान्नुहोस् भन्ने छैन, तपाईँको अप्सनल हो, तपाईँको आफ्नो तरिकाले पनि पढ्न सक्नुहुन्छ। तर यदि तपाईँले आफूले पढेको चिजलाई अहिले चार दिवार बिचको बन्द कोठामा तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्न इन the time, हैन, त्यसलाई वर्णन गर्न सक्नुहुन्न, त्यसको विस्तार लेख्न सक्नुहुन्न, त्यसको हिस्ट्री बताउन सक्नुहुन्न भने तपाईँले इक्जाममा के लेख्नुहुन्छ त? तपाईँले यो टेन्सन नलिनु होला कि परीक्षामा के पो सोध्ने हो, त्यो टेन्सन नलिनु होला। तपाईँको फोकस कहाँ आउनु पर्यो? तपाईँको सिलेबस र सिलेबसमा भएका हरेक टपिक्स र ती टपिक्सका धेरै आयामहरूमा भएका प्रश्न, त्यसमा उठेका प्रश्न, तपाईँले नै लेख्नुभएका, तपाईँले नै सिर्जना गर्नुभएका प्रश्नहरू र ती प्रश्नहरूको उत्तर कसरी खोज्ने, कहाँ खोज्ने, तपाईँको बुकमा हुनसक्छ, ठिक छ, बुकमा छैन भने तपाईँको रिफरेन्स अरू के के छ, मेटेरियल। तपाईँ मानव एउटा पद तयारी गर्दै हुनुहुन्छ, अर्को पदको किताब तपाईँसँग छ भने त्यहाँ पनि भेटिन सक्छ ती कुराहरू, त्यसलाई पनि खोज्ने होइन भने तपाईँले गुगलमा हेर्ने हो, युट्युबमा हेर्ने हो, जसरी हुन्छ ती हरेक प्रश्नको उत्तर तपाईँले लेख्न सक्नुभयो, त्यो के भयो? मेटेरियल कलेक्सन भयो। अब त्यो मेटेरियल कलेक्सनलाई तपाईँले पढ्नुभयो, पढिसकेपछि त्यसलाई अब तपाईँको स्पिचबाट जानु पर्यो, तपाईँको मुखारबिन्दुबाट आउनु पर्यो। त्यो आइसक्यो, ठिक छ, सब आयो भने चाहिँ अब हो, अब चाहिँ तपाईँको कन्फिडेन्स लेभल बढ्छ, मजाले बढ्छ र इक्जाम हलमा जस्तो सुकै परिस्थितिमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। विशेष गरी त्यसका हिस्ट्रीहरू, त्यो कसरी सिर्जना भयो, त्यसका विकासक्रमका कुराहरू अनि त्यसका आयामका कुराहरू, सबै कुराहरूको प्रश्न बनाउँदै लेख्ने। ती प्रश्नहरू एकदमै धेरै बन्छन्, एउटै टपिक्समा धेरै प्रश्नहरू बन्छन् र ती टपिक्स हरेक प्रश्नका उत्तरहरू तपाईँले खोज्नुभयो हैन, खोज्नुभयो र तपाईँले पढ्नुभयो, पढिसकेपछि तपाईँले एक्सप्लेन गर्न थाल्नुभयो र सक्नुभयो भने चाहिँ तपाईँको त्यो टपिक्समा तयारी पुरा भयो भन्ने हुन्छ, अन्यथा तपाईँलाई गाह्रो पर्छ। यो लङ टर्म भिजन हो, एकदमै टाइम कन्ज्युमिङ प्रिपेरेसनको मेथड हो यो। तपाईँले यसलाई अपनाउन सक्नुभयो भने तपाईँको 6 महिना पछाडि, कम्तीमा 6 महिना पछाडि तपाईँको कोर्स लगभग लगभग पुरा हुन थाल्छ। हेर्दाखेरि थोरै देखिन्छ तर एकदमै टाइम लाग्छ, किनकि तपाईँले सबभन्दा एक दिनमा त तपाईँलाई प्रश्न बनाउनै लाग्छ। कुनै टपिक्समा प्रश्नहरू बनाउन तपाईँलाई लाग्छ कम्तीमा 1-1.5 घन्टा लागेर तपाईँको ती सर्च गर्दा खोज्दा खोज्दै एक दिन त्यसै बित्छ, तपाईँको सकिन्न। एक दुई दिन, दुई चार दिन तपाईँलाई के लाग्छ, त्यो प्रश्नका उत्तरहरू खोज्न लाग्छ। खोजिसक्नुभयो, लेख्नुभयो, लेखिसकेपछि अब पढ्नु पर्यो, पढिसकेपछि बल्ल एक्सप्लेन गर्ने हुनु पर्यो, बोल्नु पर्यो, भिडियो खिच्नु पर्यो। भिडियो चाहिँ खिच्नुहोस् है, भिडियो खिच्नुभयो भने चाहिँ तपाईँलाई बल्ल थाहा हुन्छ मैले कहाँ गल्ती गरेको छु, किनकि तपाईँलाई जज गरिदिने मान्छे त कोही छैन। अब कोही जज गरिदिने मान्छे भइसके छ भने पनि उसले गरेको जज र तपाईँले आफैले पछिबाट भिडियो हेरेर रिपिट गरेर हेरेको जजमा फरक हुन्छ, मैले यति इम्प्रुभ गरेँ भनेर थाहा हुन्छ। त्यति गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँको एकदमै तपाईँको लक्ष्य पनि एकदमै टाढाको लक्ष्य राख्नुहुन्छ। हुन्छ नि, कतै कतै लेखा हुन्छ नि फेसबुकतिर मुख्य सचिव बन्ने सपना भन्ने टाइपको, त्यस्तो खालको लेखा हुन्छ नि। अब टार्गेट फल्ना पद भन्ने, तपाईँको त्यो टार्गेट राख्नुहुन्छ भने त्यही अनुसारको तयारी पनि गर्नुपर्छ। र सबैको तयारी गर्ने सबभन्दा मेन चिज भनेको त्यही हो कि तपाईँले आफै सर्च गर्ने हो, बुकको पछि लाग्ने होइन, धेरै बुक किन्ने होइन, बुक किनेर हुँदैन, किनकि त्यस बुकमा त्यही कपी गर्ने हो, अरू केही पनि छैन। तर तपाईँले गुगल सर्च गर्नुभयो, युट्युब सर्च गर्नुभयो भने त्यहाँ चाहिँ धेरै कुराहरू भेटिन्छ।
र त्यसलाई कलेक्ट गर्नुभयो भने तपाईँको राम्रो नोट बन्छ। अब यदि जागिर खाइहाल्नुभयो, जागिर खाइसक्नुभयो भने अब त्यो नोट तपाईँको के बन्छ, ड्राफ्ट के को लागि, बुकको लागि ड्राफ्ट बन्छ। धेरै साथीहरूले बुक लेखेका हुन्छन्, त्यसरी नै लेखेर बनाएका हुन्छन्। अब त्यो बुकको ड्राफ्ट भयो। अब तपाईँले पछि जागिर खाइसक्नुभयो, तपाईँ सेवा प्रवेश गरिसक्नुभयो भने तपाईँले बुक पब्लिस गर्न सक्नुहुन्छ। त्यो खालको सोच राखेर तपाईँको नोट बनाउने हो। त्यो मागेर नोट पढेर हुँदैन, मागेर चाहिँ हुँदैन। मागेर त उसको रिफरेन्स मेटेरियलको रूपमा राख्न सकियो, तर उसकै नोट पढ्ने ठिक छ, त्यो हुँदैन। एक्टिभ रिडिङ चाहियो है। म यति भन्छु, पढेको कुरा तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ कसैको अगाडि अथवा ऐना अगाडि अथवा आफ्नै अगाडि भने परीक्षामा सजिलैसँग त्यो टपिक्समा आउने हरेक प्रश्नको उत्तरमा यदि तपाईँले कहिले नसुनेको प्रश्न यति गर्दा गर्दै पनि तपाईँले सुन्दै नसुनेको तर त्यही टपिक्सभित्र आएको प्रश्न छ भने पनि तपाईँले त्यसका केही कुराहरू मजाले लेख्न सक्नुहुन्छ। यदि बुक मात्रै पढिरहनु भयो, पढिरहनु भयो, पढ्दा पढ्दै न त्यही निदाउनु भयो अथवा दिमागले किताबमा हेरेको छ तर ध्यान अन्तै छ, त्यस्तो हुन्छ। त्यो भएर एक्टिभ रिडिङ गर्ने, रिडिङ गरे त्यो सबभन्दा पहिला त म्याटेरियल जम्मा गर्ने, म्याटेरियल जम्मा गर्ने आफैले हो, त्यसलाई नोटमा राख्ने, त्यसको एक्टिभ रिडिङ गर्ने, मजाले पढ्ने, त्यसपछि त्यसलाई एक्सप्लेन गर्ने, त्यसपछि सबै कुरा जान्यो भने कम्प्लिट हुन्छ तपाईँको त्यो टपिक्सको पढाइ। त्यसरी नै हरेक सिँढी हरेक खुट्किलाहरू उक्लिँदै उक्लिँदै जानुभयो भने एक दिन मजाले सफलतामा पुग्नुहुन्छ। तपाईँ रामायण कतिको हेर्नुहुन्छ, कतिको थाहा पाउनु भएको छ, त्यो कथा हो हैन, त्यसमा लेखिएको हुन्छ, त्यो राम लेखेपछि चाहिँ त्यो समुद्र पार गर्ने सेतु बन्छ हैन भनेर राम लेख्दै फाल्दै, राम लेख्दै फाल्दै। अब अहिले राम लेखेर हुँदैन, अहिले त के हुनुपर्छ, तपाईँको एकचोटिको असफलता, अर्को ढुङ्गामा तपाईँको त्यो अनुभव, अर्को ढुङ्गामा त्यसपछि अर्को ठक्कर खाएको ठाउँ, सबै चिज जोड्ने भने बल्ल सेतु सब बन्ने हो, पुल बन्ने हो है। त्यो राम लेख्दैमा सिधै त्यो अर्काको नोट लेख्दैमा त्यो हुनेवाला छैन। यो तपाईँले नै आर्जन गर्नुपर्छ, तपाईँले त्यो अनुभव आर्जन गर्नुपर्छ, तपाईँले त्यो असफलता पनि आर्जन गर्नुपर्छ हैन, तपाईँले त्यो मेहनत सबै चिज गर्नुपर्छ। एउटा भाइरल छ नि, बेचेर सपना मैले के अरे के किनेको छु, रात किनेको छु भन्ने, त्यो मान्छेले उल्टो तरिकाले त्यहाँ बुझ्यो होला नि होइन। अब कस्तो सपना बेचेर अनि रात किनेको छ। तपाईँले सपना बेचेर रात नकिन्नु होला, तपाईँको सपना साकार पार्नको लागि रात खरिद गर्नुहोला। सपना बेचेर अनि रात किनेपछि रातभरि के जागरमा बसेर के गर्नु, सपना बेचिसकेको छ भने। तपाईँको सपना हुनु पर्यो कस्तो, तपाईँको सपना भनेको तपाईँको गोल हुनु पर्यो, तपाईँको जीवनको लक्ष्य हुनु पर्यो। त्यही बेचिदिने त्यो मिलेन कुरो है, त्यसको अनर्थ नलगाउनु होला। ठिक छ, म जान्छु अहिले। अब अर्को भिडियोमा म तपाईँलाई अर्को चिज पठाउनेछु र म ट्र्याकिङ पनि गर्नेछु। अलि यदि योभन्दा अगाडिको भिडियोमा हेरेर तपाईँले पढ्न सुरु गर्नुभएको छ भने हैन, त्यो 6 महिने 8 महिने, 8 महिनामा 40 दिन घटाएर 200 दिने तपाईँको प्लान बनिरहेको छ र त्यसमा तपाईँ लागिरहनु भएको छ भने म बिचबिचमा ट्र्याकिङ पनि गर्नेछु, तपाईँलाई झस्काउने पनि छु, सम्झाउने पनि छु। तपाईँ कहाँ पुग्नुभयो त आज यति बेला त तपाईँले यति पर्सेन्ट चाहिँ यति पढिसक्नुपर्ने, यतिवटा टपिक्स त पढिसक्नुपर्ने हो भनेर म तपाईँलाई झस्काउनेछु। यदि त्यो अनुसार चल्दै जानुभयो भने तपाईँलाई अवश्य पनि नेक्स्ट इयर सफलता मिल्छ। सकेसम्म अहिलेका इक्जामहरू राम्रो भएको होस्, यदि रहेनछ भने पनि ठिक छ, नेक्स्ट इयर तपाईँको राम्रो होस्। र एकजना साथीले लेख्नु भएको छ अर्को साल चाहिँ तपाईँलाई म thank you भन्नेछु भनेर। ओके, तपाईँको thank you मलाई पाइयोस् र तपाईँलाई त्यो सफलता पाइयोस्। यति भन्दै तपाईँहरू सबैको भलो होस्, तपाईँले सबैले आफूले चिताएको पुगोस्, तपाईँले आफ्नो तयारीलाई मजबुत बनाउने टाइम एकदमै पुगोस् भन्ने परिस्थिति सबै तपाईँको अनुकूल होस्। यति भन्दै छुट्टिएँ म।